दर्शकबिन नमस्कार, म सीताराम चन्द्रवंशी। एनटिभी इटहरी च्यानलबाट प्रसारण हुने कार्यक्रम युवा आवाजमा यहाँहरूलाई स्वागत छ। राष्ट्र निर्माणमा सबैको ऐक्यबद्धता, वर्तमान समयमा युवा आवाजको आवश्यकता। अहिले हजारौं सङ्ख्यामा गतिशील, ऊर्जनशील, श्रमशील युवाहरू वैदेशिक रोजगारमा जाने प्रवृत्ति बढेको छ। यही विषयमा अब समेट्नेछौँ युवा विद्यार्थीहरूको आवाज।
अहिलेको नेपालको सिनारियो हेर्ने हो भने चाहिँ एजुकेसन सिस्टममा चाहिँ अहिले चाहिँ थ्योरेटिकललाई धेरै प्रायोरिटी गराएछ प्र्याक्टिकल भन्दा। त्यही भएर गभर्मेन्टले चाहिँ प्र्याक्टिकलमा चाहिँ धेरै प्रायोरिटी गर्नुपर्छ। अनि सिपमूलक कार्यक्रमहरू अझ धेरै गर्नुपर्छ ताकि विद्यार्थीहरूलाई चाहिँ एक्सपिरियन्स होस् केही कुराको। अनि अहिले जहाँ जुन फिल्डमा गयो भने पनि हाम्रो एक्सपिरियन्स खोज्छ, त्यही भएर गभर्मेन्टले चाहिँ यो गर्नुपर्छ। साथै अहिलेको बिजनेसहरू जसले जो नयाँ नयाँ बिजनेसहरू छ त्यसलाई प्रोत्साहन गर्नको लागि गभर्मेन्टहरूले चाहिँ विभिन्न सब्सिडिजहरू प्रोभाइड गर्नुपर्छ ताकि अहिलेको बिजनेसम्यानहरू पनि हुन्छ नि त्यो इन्करेज होस् कि बिजनेस गर्नको लागि भनेर।
खासमा भने नेपालमा रोजगार पनि छैन, सिपमूलक रोजगार छैन, कृषिमा क्रान्ति छैन, कृषि गरेर पनि मान्छेलाई सम्मान छैन। त्यस कारणले नेपालमा जुन शिक्षा पाएका छौँ त्यो शिक्षा हामीलाई प्रविधियुक्त भएन। त्यस कारणले हामीले यहाँ कुनै पनि काम पाएनौँ। त्यसले गर्दाखेरि हामी विदेश जान र रोजगारीको लागि बाहिर जान्छ। यसमा हामीले राज्यले पनि कुनै विद्यार्थीलाई कुनै सिपमूलक काम दिएन, सिपमूलक रोजगार दिएन र कुनै पनि अवसर पाइएको छैन। त्यसकारण हामी सबै युवाहरू अहिले पढेर पनि बेरोजगार भएका छौँ। त्यस कारणले हामी विदेश जान सबैजना आतुर छौँ, किनकि हामीलाई रोजीरोटी चलाउनको लागि पनि हामी विदेश पलायन हुनु परेको छ। त्यस कारणले गर्दा हामीलाई राज्यले राम्रो खालको शिक्षा दियोस्, प्रविधियुक्त अनि सिपमूलक, र राज्यले पनि हामी नपढेका युवालाई पनि सिपमूलक काम दियोस्। र त्यस कारणले गर्दाखेरि हामी यही ठाउँमा बसेर केही गर्न सक्छौँ र आफ्नो रोजीरोटी चलाउन सक्छौँ।
प्लस टू सक्नुहुन्छ, ब्याचलर डिग्री गर्नुहुन्छ, त्यो सकेपछि मेन प्रायोरिटी भनेको अहिलेको युवाहरूले दिने भनेको एउटा सरकारी लेभलमा हो। गभर्मेन्टले एउटा जब खुलाउँछ, लोकसेवा आयोगले एउटा विज्ञापन खुलाउँछ। लोकसेवा आयोगले विज्ञापन खुलाउँदै गर्दाखेरि खुल्ला आदिवासी जनजाति महिला कोटामा खुलाउँछ। त्यसमा ओभरअल 200 देखि 300 कोटा खुलाउँदै गर्दाखेरि चाहिँ युवाहरूले फर्म भर्ने मान्छेहरू, आवेदन दिने मान्छेहरू 2 लाख 3 लाख हुनुहुन्छ। त्यसमा छानिएर आउनुहुन्छ 200 जना। त्यसपछि 200 जना छानिएर जानुहुन्छ गभर्मेन्ट कोटामा, बाँकी रहनुहुन्छ 1,79,800 जना मान्छेहरू बाँकी रहनुहुन्छ। त्यो बाँकी रहेको मान्छेहरू फेरि 2 वर्ष 3 वर्ष 4 वर्ष लगातार त्यो लोकसेवा आयोगमा भिड्नुहुन्छ र उहाँहरूले पनि नभइसकेपछि उहाँहरूले त्यसमा पनि आफ्नो योग्यता हासिल गर्न नसकेपछि चाहिँ उहाँहरू प्राइभेट फिल्डतिर झर्नुहुन्छ। र प्राइभेट फिल्डतिर झर्दै गर्दाखेरि पनि के हुन्छ भने प्राइभेट सेक्टरमा पनि धेरै जबहरू भ्याकेन्सीहरू खोलिन्छन्। प्राइभेट सेक्टर पनि दुई किसिमका छन् नेपालमा। जस्तै एउटा प्राइभेट सेक्टर भनेको चाहिँ एउटा राम्रो मेन पावरहरू चाहिँ नेपालमा भएको उत्पादन भएको राम्रो मेन पावरहरू चाहिँ प्राइभेट सेक्टरले लिइरहेको छ हाई स्यालेरीमा। अनि अर्को भनेको चाहिँ प्राइभेट सेक्टरले कस्तो छ भन्दाखेरि आफ्नो प्राइभेट संस्थाहरू खोलेको छ, तर त्यसमा चाहिँ आफ्नो नातागोताहरू होइन, आफ्नो इष्टमित्रहरू चाहिँ लिइरहेको छ होइन। त्यो हुँदाखेरि चाहिँ कस्तो छ भने एउटा राम्रो मेन पावर भएको मान्छे, एउटा राम्रो स्किल भएको मान्छे चाहिँ राम्रै प्राइभेट सेक्टरमा छिरेर पनि उसले आफ्नो प्रगति गरिरहेको छ। तर अलिकति कमजोर होइन, अलि राम्रो भन्दा पनि अलिक ठिक्क मिडियम लेभलको मान्छे चाहिँ, व्यक्ति चाहिँ, युवा चाहिँ अलिकति प्राइभेट सेक्टरमा जागिर खाँदाखेरि पनि पे गर्ने कुराहरूले, स्यालेरी पे गर्ने हिसाबहरूले पनि 10,000 15,000 20,000देखि लिएर पे गरिरहेको छ। उसले गर्छ 2 महिना 4 महिना 10 महिना जति गर्छ, तर त्यसपछि ऊ यहाँबाट सेटिस्फाई हुँदैन, उसले आफ्नो जीविकोपार्जन गर्न सक्दैन। त्यो गर्न नसके उसले अन्तिम उसको उद्देश्य भनेको चाहिँ विदेश पलायन हुनु हो होइन। विदेश पलायन हुँदै गर्दाखेरि ब्याचलर डिग्री सकेको मान्छेले कलेजबाट रनिङ लेटर बनाउँछ, ऊ जापान, अस्ट्रेलिया, कोरिया जान्छ। त्यो मात्र नभएर अलिकति कम एजुकेसन भएको मान्छे युवाहरू अहिले खाडी देशहरू गइरहेको छ।
मेरो विचारमा अहिले युवाहरू बाहिरिनुको कारणहरू भनेको एकदम सरकारले या सरकारका धेरै निकायहरूले राम्ररी त्यसलाई ध्यान नदिएर पनि हो। अहिले देशमा भइरहेका कल कारखानाहरू पनि बन्द भइरहेका छन्, जसका कारणले मान्छेले रोजगार पाउन सकिरहेका छैनन्। त्यसकारण सरकारको निकायले गर्नुपर्ने भनेको एउटा मेन कुरा भनेको चाहिँ यहाँ भएका कल कारखानाहरूबाट नै धेरैभन्दा धेरै इम्प्लोइमेन्ट अपर्च्युनिटीहरूको सिर्जना गरेमा या इम्प्लोइमेन्ट भए तापनि उनीहरूको क्यालिबर या एबिलिटी अनुसार उनीहरूलाई जब दिए या जबको पनि पे रेटहरू त्यही अनुसार राखेमा पक्कै पनि युवाहरू पलायन हुनुभन्दा पहिले चाहिँ यही देशमै केही गरौँ भनेर सोच्छन्।
एब्रोड स्टडीको लागि जाने भनेको 10% मात्रै हो, बाँकी रहेको 90% भनेको जस्तै गल्फ कन्ट्रीहरू, साउदी, कतारदेखि लगायतका देशहरूमा 90% युथहरू जानुभएको छ। त्यहाँ किन गइरहनु भएको छ भन्दाखेरि त्यहाँनिर भनेको युथको एकदमै त्यहाँनिर काम गर्ने स्किल्सहरूको त्यहाँनिर स्किल्सहरूको एकदमै कमी छ, युथहरूको कमी छ। त्यहाँनिर काम गर्नुको लागि विकासका लागि ठुला ठुला मेसिनहरू त पर्याप्त छन्, तर त्यहाँनिर त्यसलाई अपरेट गर्नेदेखि लिएर सबै त्यहाँनिर चाहिने मेन पावरदेखि लिएर ह्युमन रिसोर्सेसदेखि लिएर केही नभएको कारणले गर्दाखेरि हाई वेजेस दिएर पनि त्यो राष्ट्रहरूले हाम्रो देशको अथवा नेपाल जस्तो लगायत अन्य देशहरूको ह्युमन रिसोर्सेसहरूलाई पनि त्यहाँ लगिरहेको छ। र नेपालको सन्दर्भमा हेर्ने हो भने देश विकासको लागि युवाहरू भनेको एकदमै पनि महत्त्वपूर्ण खम्बाको रूपमा लिइन्छ। महत्त्वपूर्ण विकासका लागि युवाहरूलाई देशको खम्बाको रूपमा हेरिन्छ। तर युवाहरूलाई हाम्रो सरकारले रोजगार सिर्जना नगर्नुको कारणले गर्दाखेरि आज युवाहरू पलायन हुने अवस्थामा रहेको छ।
नेपालमा एजुकेसन सिस्टम पनि राम्रो भइरहेको छैन, अपर्च्युनिटीहरू धेरै छैन, मान्छेले पढे जतिको जब अपर्च्युनिटी अथवा पैसाहरू पेमेन्ट्स पाइरहेका छैनन्। त्यसकारण पनि नेपालबाट विदेश युवाहरू गइरहेका छन्। अनि हाम्रो नेपाल कृषि प्रधान देश, कृषिमा पनि अहिले नेपालका खेत बारीहरू बाँझै भइरहेका छन्। प्राकृतिक स्रोत साधन भरिपूर्ण हाम्रो नेपाल अहिले सबै त्यसको युटिलाइजेसन पनि भइरहेको छैन। त्यसमा पनि नेपाल सरकारले कृषिलाई चाहिँ अलिक धेरै महत्त्वपूर्ण मानेर त्यसलाई सदुपयोग गरेर हाम्रो नेपालबाट चाहिँ हामीले उत्पादन गरेको सामानहरू चाहिँ हामीले विदेशमा पठाउन सक्यौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।
मानिस विदेश मात्रै पलायन भएको छैन, यहाँ त दक्ष जनशक्ति पलायन भइरहेको छ। जुन विकासोन्मुख देशलाई चाहिनुपर्ने जनशक्ति, दक्ष जनशक्ति, जोसँग सिप छ, ज्ञान छ, क्षमता छ, जोस जाँगर छ, त्यो क्षमता देशलाई विकास गर्नको लागि चाहिनुपर्ने त्यही जनशक्ति चाहिँ आज दक्ष जनशक्ति, सिप भएको, जोस भएको जनशक्ति आज विदेश पलायन हुनु दुःखद कुरा छ। अब यसका समस्याहरू विभिन्नहरू छन्, विभिन्न समस्याहरू चाहिँ छन्। देशमा चाहिँ रोजगारी नहुनु, घाँस बाँस कपासको लागि पनि विदेश पलायन हुनु, पढ्नको लागि आर्थिक रकम नहुनु अथवा चाहिँ पढ्नको लागि पैसा नहुनु, विभिन्न समस्याहरू छन्। योभन्दा केही समय अगाडि सरकारले ल्याएको पोलिसी पढ्दै कमाउँदै भन्ने कार्यक्रमहरू चाहिँ मात्रै कागजमा मात्रै सीमित भए, त्यसलाई कार्यान्वयनको पक्षमा ल्याउन सकेमा केही हदसम्म केही विद्यार्थीहरू चाहिँ यहीँ पढ्दै कमाउँदै गर्न सके, यहीँ आफूलाई चाहिँ घाँस बाँस कपास र सामान्य उनलाई चाहिने चाहिँ व्यक्तिगत खर्च चाहिँ यहीँ समाधान गर्न सके चाहिँ धेरै हदसम्म विदेश पलायन रोकिन्थ्यो जस्तो मलाई लाग्छ।
शिक्षा क्षेत्र पनि उयो नै छ क्या, खराबै छ। टियुले भनेको बेलामा एक्जाम उयो पनि निकालिदिँदैन, रिजल्ट पनि निकालिदिँदैन, रुटिन पनि निकालिदिँदैन होइन। अनि यो रिजल्ट एक्जाम दिएको एक वर्ष दुई वर्षमा मात्र रिजल्ट आइरहेको हुन्छ क्या। अनि त्यति मात्र नभएर स्टुडेन्ट सँगसँगै पढे सँगसँगै जब पनि छैन हाम्रो नेपालमा। मास्टर पढेको स्टुडेन्ट पनि बेरोजगारी भएर बसेका छन्, उनीहरू खाडी मुलुक जान बाध्य भएका छन् क्या। हाम्रो नेपालमा चाहिँ शिक्षा क्षेत्र एकदम नाजुक छ, स्टुडेन्टहरूले धेरै दुःख पाएका छन्। कतिको सोच चाहिँ अहिले के छ भन्दाखेरि +2 क्लियर गर्ने विदेश जाने, +2 भन्दा उता कतिको पढाइ नै छैन क्या। अब ब्याचलर जोइन गर्ने त कति कम स्टुडेन्टको सङ्ख्या पनि घट्दै गइरहेको छ। त्यसैले नेपाल सरकारले शिक्षा क्षेत्रलाई एकदम गुणस्तरीय बनाउनु पर्यो, सँगसँगै स्टुडेन्टहरूलाई जब पनि गराउनु पर्यो। धेरै स्टुडेन्टहरू कृषि किसानका छोराछोरीहरू भएका छन्, उनीहरूलाई जब पनि आवश्यक हुन्छ, पढ्नको लागि आफै जुटाउनुपर्छ, आफै खर्च गर्नुपर्छ। यसमा नेपालमा यसको लागि केही पनि छैन। नेपाल सरकारले केही गरिदिएको छैन स्टुडेन्टको लागि, न कुनै तालिम दिएको छ, न कुनै जबको भ्याकेन्सीहरू खुलाए पनि धेरै कोटा एउटा कोटामा 2000 3000 भन्दा नि लाखौँ लाख स्टुडेन्टहरू भइरहेको हुन्छन् क्या। अनि त्यसमा नाम निस्किने चान्सै हुँदैन।
ब्याचलर लेभल पढ्दै गरेको विद्यार्थीहरूको लागि चाहिँ नेपाल सरकारले एउटा रोजगारीको अवसर दिलाउनुपर्छ। रोजगारीको अवसर पनि कस्तो खालको दिलाउनु पर्यो भनेदेखि एउटा पिस रेट सिस्टमले जानु पर्यो र टाइम रेट सिस्टमले जानु पर्यो। जस्तै कि अहिले यो ब्याचलर पढ्दै गरेका विद्यार्थीहरू चाहिँ धेरै विदेशी नै अहिले ट्रेन्ड चलिरहेको छ। त्यो चल्नुको मलाई चाहिँ मुख्य कारण चाहिँ के लाग्छ भने देशमा अब रोजगार त पाइन्छ तर त्यसमा टाइम रेट र पिस रेट छैन। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई पढ्ने टाइम भएन अनि उता कमाउने टाइम पनि भएन। त्यो हुँदाखेरि चाहिँ नेपाल सरकारले चाहिँ त्यो नीति ल्याउनुपर्छ जस्तो मलाई जहाँसम्म लाग्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब टाइम रेटले के गर्छ भनेदेखि अब यति टाइम जस्तो कि नेपालमै पढ्ने ब्याचलर पढ्ने विद्यार्थीले दिनमा 3 घन्टा कमेर काम गरेर 10,000 15,000 कमाउँछ भने त्यो विद्यार्थी बाहिर देश जाँदैन र अनि उसले पिस अनुसारको अब पिस अनुसार यति पिस प्रोडक्ट गरे बापत उसले लिमिटेड काम गरेर आफ्नो लागि र आफ्नो परिवारहरूको लागि पैसा कमाउन सक्छ भने चाहिँ ऊ विदेश जाँदैन। किनकि अब पैसा अब सबैभन्दा ठुलो कुरो नै अहिले पैसा भइसकेको छ। त्यही भएर अब जस्तै कि बाहिर देशको दृष्टिकोणमा हेर्ने हो भने हामीले मान्छेहरू अब पढेर पनि अब टाइम बेस काम गरेर उनीहरूले पढेर आफ्नो खर्चहरू निकालिरहेको हुन्छन्। त्यही भएर नेपाल सरकारले चाहिँ टाइम रेट पिस रेट सिस्टमको नियम अवलम्बन गर्नुपर्छ र विद्यार्थीहरूलाई चाहिँ रोजगारी दिने अवसरहरू ल्याउनुपर्छ भन्न चाहन्छु।
नेपाल सरकारले चाहिँ कृषि प्रधान देशलाई चाहिँ कृषि क्रान्ति बनाएदेखि युवाहरू विदेश पलायनबाट जान थोरै भए पनि रोकिन्थे कि। र अर्को भनेको यो दलीय भागबन्डामा चाहिँ राजनीतिक नहुनु र राजनीतिक चाहिँ स्थिर रूपमा राजनीतिक हुने हो भने चाहिँ युवाहरूलाई अलिकति भए पनि युवाहरूलाई चाहिँ विदेश जानबाट रोक्न सकिन्थ्यो कि भन्ने मेरो विषय हो। र अर्को कुरा भनेको चाहिँ युवा विद्यार्थीहरूले चाहिँ अहिले यो नेपालमा हुने चाहिँ विश्वविद्यालयहरूमा चाहिँ विभिन्न प्राविधिक विषयहरू यिनीहरू खोजिरहेको हुन्छ र यो विषयवस्तुहरू चाहिँ नेपाल सरकारले यी विषयहरूमा चाहिँ विभिन्न क्याम्पसहरूमा लगाइदिने हो भने पनि विद्यार्थीहरू चाहिँ विदेश जानबाट रोकिन्थे कि जस्तो मलाई लाग्छ।
विद्यार्थी युवाहरू चाहिँ विदेश जानुको प्रमुख कारण भनेको चाहिँ श्रमको उचित मूल्याङ्कन नहुनु हो। अनि अर्को कुरा भनेको चाहिँ शिक्षामा चाहिँ हाम्रो शिक्षा नीति चाहिँ फितलो शिक्षा नीति भएको र शिक्षा नीतिमा चाहिँ जस्तै अब हाम्रो व्यावसायिक तरिकाको शिक्षा, सिपमूलक तालिम चाहिँ कोर्स कन्टेन्टमै त्यो हुने हो भने विद्यार्थीहरू चाहिँ विदेश जानु नपर्ने अनि श्रमको उचित मूल्याङ्कन नहुने। त्यसपछि अर्को आएर चाहिँ मान्छेहरू चाहिँ यहाँ थोरै पैसा भएर चाहिँ विदेश गएर चाहिँ अलिक धेरै पैसा कमाउन सकिन्छ भन्ने मान्यताले गर्दा पनि र अन्य चाहिँ देशमा चाहिँ रोजगारीको अवसरहरू चाहिँ सिर्जना केही रोजगारीको अवसरहरू नपाएर र रोजगारीको अवसर पाए पनि त्यो रोजगारीको चाहिँ मान्छेले जति आफ्नो शिक्षा अनुसारको रोजगारी नपाउने र तलब त्यो अनुसारको पेमेन्ट नभएर पनि विदेश गइरहेका छन्।
समस्या मात्रै हामीले कोट्याएर हुँदैन। फेरि एउटा विद्यार्थी भइसकेपछि समस्या मात्रै कोट्याएर हुँदैन। विद्यार्थीले चाहिँ समस्या कोट्याउँदै गर्दा त्यसको सुझाव पनि दिनुपर्छ भन्ने हेतुले जस्तै तपाईँको अहिले हाम्रो जुन राज्य संयन्त्र छ, राज्य संयन्त्रले चाहिँ विद्यार्थीका लागि अहिले जुन सैद्धान्तिक एउटा शिक्षा प्रणाली छ यसलाई चाहिँ व्यवहारिक शिक्षा प्रणालीका पाठ्यपुस्तकहरू चाहिँ डाल्ने हो, एउटा पाठ्यक्रममा चाहिँ परिवर्तन ल्याउने हो भने भोलि सरकारले रोजगारै सिर्जना गर्नुपर्छ भन्ने छैन। यदि हामीले व्यवहारिक शिक्षा प्रणालीतिर लाग्यौँ भने विद्यार्थीहरू आफै भोलि गएर व्यवसायी बन्ने, आफै चाहिँ खेती किसान गर्नु चाहिँ उत्सुक हुने, त्यही आफै प्रोडक्सनतिर लागिसकेपछि उत्पादन बढ्ने हुँदाखेरि स्वत जीवन चाहिँ समृद्ध हुने हुँदाखेरि नेपाल सरकारले यो शिक्षा क्षेत्रमा चाहिँ यो सैद्धान्तिक भन्दा पनि यसलाई व्यवहारिक कुरामा, व्यवहारिक शिक्षामा चाहिँ जोड दिँदा अति आवश्यक छ।
विद्यार्थीहरू वैदेशिक रोजगारमा जानुको विभिन्न कारण हुन्छ। पहिलो भनेको त आर्थिक नै हो। नेपालमा हाम्रो टियुको या अन्य कुनैको 4 वर्षमा लाग्नेहरू कहिले 18 महिनामा एक्जाम हुन्छ, कहिले 20 महिनामा एक्जाम हुन्छ। 4 वर्ष लाग्ने पढाइलाई हामी 6 वर्ष 7 वर्षहरू लाएर पढिरहेको छौँ, जसले गर्दाखेरि हाम्रो एउटा कमाउने एजहरू बढ्दै गएको छ। मिडल क्लास मान्छेहरूलाई त यो स्टुडेन्टहरूलाई त यो त एउटा फ्यामिली प्रेसरै रहन्छ। हामीले आफ्नो परिवार पनि हेर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो उमेरहरू पढ्नमै व्यतीत भएको छ। विदेशमा जानुको कारण के भन्दाखेरि 20 वर्षमै गयो भने उनीहरू त पढ्दै कमाउँछु भन्ने एउटा अवधारणा छ। तेस्रो भनेको चाहिँ उनीहरूले आफ्नो भविष्यलाई हेर्ने गर्दछन्। नेपालमा चाहिँ उनीहरूले आफ्नो भविष्य देख्दैनन्, नेपालमा रोजगारहरू भेट्दैनन्। तर विदेशमा चाहिँ के हुन्छन् भने पढ्दै गर्दाखेरि केही काम गरेर पैसा आउँछ भनेर मेन भनेको पैसाको कारणले गर्दाखेरि गरिरहेको छन्। नेपालमा अवसरहरू छन् तर मान्छेहरूले अवसरहरू देखिरहेका छैनन्, जसले गर्दाखेरि मान्छेहरू विदेशहरू जान रुचाउँछन्। अर्को भनेको चाहिँ विदेशको चकाचौँधबाट फेसबुकहरूमा फोटोहरू हालिदिने, त्यो नयाँ वातावरणहरू हो, त्यसमा मान्छेहरू प्रलोभन भएर विद्यार्थीहरू मेन विदेश जाने गर्दछन्।
रियलिस्टिकली हेर्दाखेरि धेरै मान्छेहरूको यहाँ बसेर घर खर्च टर्दैन। तपाईँलाई हामीले इन्फ्लेसन देखिरहेका छौँ, कसरी हरेक वर्ष हुन्छ नि सामानको भाउ बढ्छ, हरेक चिजको डेली नेसेसिटिजका कुराहरूको भाउ बढ्दै जान्छ र त्यही हिसाबले स्यालेरी चाहिँ बढ्दैन कतै काम गर्दै हुनुहुन्छ भने पनि। एउटा त त्यो गर्जो टार्नलाई मान्छे विदेश जान्छन्, एउटा रिजन विदेश जाने है, यो चाहिँ जेन्युन रिजन हो। फेरि किन विदेश जान्छन् भन्ने कुराको लागि उनीहरूले घरमा यहाँ काम गरेर यहाँको कमाइले उनीहरूको घर खर्चै टर्दैन, त्यसले जान्छन्। अर्को कुरा भनेको चाहिँ यो ट्रेन्ड जस्तो पनि हुन थालेको छ, साथी गयो म पनि जाउँ, होइन, ऊ गयो म पनि जाउँ, घरको छिमेकी गयो होइन म पनि जाउँ, किन बस्नु यहाँ, वहीँ रमाइलो छ जस्तो एउटा ट्रेन्ड भयो। त्यो ट्रेन्डमा अलिकति इन्करेज गर्ने कुरा भनेको चाहिँ विदेशमा गएपछि साथीभाइहरूले चाहिँ उहाँको दुःखहरू राख्नुहुन्न। सोसियल मिडियाहरूमा हेर्नुभयो भने उहाँहरूले त्यहाँ चाहिँ रमाइलो गरिराखेको होइन, घुमफिर गरिराखेको त्यस्तो मात्रै राख्नुहुन्छ। उहाँको दुःख निकै कमले, बिरलले मात्रै त्यो दुःख चाहिँ राखिदिनुहुन्छ, जुन चाहिँ उहाँको त्यो एउटा रियालिटी पनि हो। कमाइ छ तर दुःख पनि छ, त्यो राखिदिनु हुँदैन। त्यसले गर्दा पनि यहाँको युवाहरू चाहिँ होइन विदेशै जाउँ, यहाँ बस्दा त केही छैन, उहाँ यस्तो रमाइलो हुँदो रहेछ भन्ने एउटा ट्रेन्ड पनि भयो त्यसले गर्दाखेरि चाहिँ।
आफ्नै देशमा भएको स्रोत साधनको उचित प्रयोग गर्ने हो भने हाम्रो देशमा अस्वाभाविक सम्भावनाहरू रहेका छन् क्या, धेरै सम्भावनाहरू रहेको छन्। हामीले आफ्नै हाम्रो अहिले नेपालमा धेरै जग्गाहरू चाहिँ बाँझो बसेको छ। त्यही जग्गाहरूमा आधुनिक तरिकाले कृषि खेती गरेर पनि हामीले आफ्नो जीविकोपार्जन गर्न सक्छौँ। त्यसैले आजको युवाहरूलाई प्र्याक्टिकल्ली रूपमा ज्ञान दिनु चाहिँ आवश्यक छ। यो नीति राज्यले अपनाउनुपर्छ भन्ने चाहिँ हाम्रो आजको युवाको माग रहेको छ।
नेपाल सरकारले चाहिँ विदेशी युवाहरूलाई रोक्नको लागि नेपालमा के कस्तो कदम चाल्नुपर्छ भन्ने विषयमा केही कुरा राख्न गइरहेको छु। नेपाल सरकारले युवा विद्यार्थीहरूलाई उनीहरूको दक्ष शिक्षा अनुसारको काम रोजगार दिनु पर्यो पहिलो कुरो। अनि तलब पनि उनीहरूको काम गरे अनुसारको अब कस्तो किसिमले काम गरौँ के गरौँ भनेर हेरेर चाहिँ दिनु पर्यो। थोरै तलबमा धेरै काम लाउनु भएन। अनि वैदेशिक रोजगारलाई नियन्त्रण गर्नको लागि सरकारले घटीमा पनि युवाहरूले +2 गरेको हुनु पर्यो। जान चाहिँ रोक्नु लगाउनै पर्छ। नेपालमै केही योगदान गर्नु पर्यो। शिक्षक सेवा आयोग हुनु पर्यो, लोकसेवा आयोग हुनु पर्यो, अनेक विभिन्न किसिमका आयोगहरू खुलाइरहेको छ, त्यसमा बढी फोकस दिनु पर्यो। युवाहरूले नाम निकाल्न सक्नु पर्यो। यदि नाम ननिकालेको खण्डमा हाम्रो सरकारी जागिरहरू, प्राइभेट जागिरहरू पनि हुन्छ, त्यसमा उसको दक्षता के छ होइन, सिप के छ, त्यो अनुसार चाहिँ उसले जागिर दिनु सक्नु पर्यो नेपाल सरकारले। होइन भने नेपालीबाट विदेश जाने क्रम यत्तिकै रहिरहन्छ आफ्नो भविष्य सेक्युरको लागि।
आफ्नो मातृभूमि, आफ्नो माटो सबैलाई प्यारो हुन्छ। आफ्नो देश छोडेर वैदेशिक रोजगारीमा अथवा वैदेशिक शिक्षामा जानु कसैको पनि रहर हुँदैन। यो एक प्रकारको बाध्यता नै हो। यो बाध्यतामा पार्न विवश नेपालको शिक्षा नीतिले यो टियुले 18-19 महिनासम्म रिजल्ट ननिकाल्नु लगायत नेपाल सरकारको पनि कतिपय कुरामा युवाहरूलाई टेक्निकल एजुकेसन दिन नसक्नु, युवाहरूले पढे अनुसारको उचित श्रम र सिप नपाउनु, त्यो अनुसारको तलब नपाउनु, यी सबै बाध्यताका कारणले युवा विद्यार्थी नेपालमा नभइकन अन्य देशमा आफ्नो भविष्य खोज्न तल्लीन भइरहेको देखिन्छ। र युवा विद्यार्थीले नेपालमा बस्नु, नेपाल छोडेर बाहिर जानु एउटा बाध्यता नै देखिन्छ।
अहिले भर्खरै प्रस्तुत गर्यौं युवा विद्यार्थीहरूको आवाज। वास्तवमा युवा विद्यार्थीहरूले विभिन्न कारणवश समस्याहरू झुलिरहेका छन्। यही विषयमा अब सुनौ शैक्षिक एवं बौद्धिक व्यक्तिहरूको विचार।
यो 21st century learning स्किलमा हेर्ने हो भने आइसिटी फोकस एजुकेसन हुनुपर्छ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई प्रायोरिटीमा राखेर चाहिँ शिक्षालाई अगाडि लानुपर्छ। अहिले चाहिँ हेर्ने हो भने अब यो एक्सपान्सन जुन छ, नलेजको एक्सपान्सन जुन छ, ऱ्यापिड एक्सपान्सन अफ यो इन्फर्मेसन टेक्नोलोजीको यो एजमा चाहिँ, यो आर्टिफिसियल इन्टेलिजेन्सको एजमा अहिले पनि यो प्राविधिक धारका शिक्षाहरू चाहिँ कम प्रायोरिटीमा राखिएको आवश्यकता के अरे अवस्था रहेको एउटा पाटो छ भने अर्को पाटो हामीले जस्तो शिक्षाको कुरा गर्दै गर्दा अब वर्षेनी चाहिँ अधिकांश नेपाली विद्यार्थीहरू चाहिँ अहिले विदेश गइरहेका छन्। अनि राज्यले अर्को नियमन गर्नुपर्ने कुरा के छ भने अहिले सहर बजारमा चाहिँ च्याउसरी खुलिएका कन्सल्टेन्सीहरू छन्। ती कन्सल्टेन्सीहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ जे विद्यार्थीहरूलाई चाहिँ नेपालमा भविष्य छैन र विद्यार्थीहरू चाहिँ आफ्नो भविष्य सुनिश्चित गर्नको निमित्त विदेश जानुपर्छ र यस्ता कन्सल्टेन्सीहरूले चाहिँ अहिले पनि चाहिँ विद्यार्थीहरूमा एक खालको चाहिँ के छ भन्दाखेरि चाहिँ विदेश जाने जुन लहर चलिरहेको अवस्था छ। तर यो फ्लो मलाई लाग्छ एकदम चाहिँ यो विदेश जाने जुन फ्लो विद्यार्थीको छ एकदम त्यो ग्राफ हेर्ने हो भने एकदम चाहिँ यो डरलाग्दो खालको ग्राफ रहेको छ। हामीलाई अहिले पनि हेर्ने हो भने हाम्रा विश्वविद्यालयहरूमा चाहिँ अहिले आइरहेको छ कि हाम्रा विद्यार्थीहरू घटिरहेको अवस्था छ। अब हाम्रा विद्यार्थीहरू चाहिँ हाम्रा विश्वविद्यालयमा हाम्रा विद्यार्थीहरू किन घटिरहेका छन् त? हामी बिचमा रहेको चाहिँ कमी कमजोरी के हो त? हाम्रा शिक्षाहरू के केवल यो थ्योरिटिकल बेसिसमा रहेको र मात्रै हामीले शिक्षा प्रदान गरिरहेका छौँ। हामीले सिकेको ज्ञान, हामीले विश्वविद्यालयबाट आर्जन गरेको ज्ञान र हामीले प्राप्त गरेको त्यो सर्टिफिकेट चाहिँ त्यो शिक्षा अथवा त्यो तह पार गरिसकेपछि हामी समाजमा रूपान्तरण हुन सक्छौँ कि सक्दैनौँ, हाम्रो सर्टिफिकेटको आधारमा हामीले सिकेका र ज्ञानको आधारमा हामीले जागिर पाउन सक्छौँ कि सक्दैनौँ, अथवा हामी कति स्किलफुल छौँ, हाम्रो नलेज हामीले जुन प्राप्त गरेका छौँ त्यो नलेजका आधारमा हामीले चाहिँ एउटा के विश्व एउटा चाहिँ world as a global market अथवा ग्लोबल भिलेजको रूपमा रहेको अवस्थामा चाहिँ वर्ल्ड मार्केटले खोजेको त्यो मेन पावर अथवा वर्ल्ड मार्केटले डिमान्ड गरेको स्किल्स चाहिँ हामी विद्यार्थीसँग छ कि छैन, हाम्रा विद्यार्थीसँग छ कि छैन, अहिले महत्त्वपूर्ण पक्ष यो।
युवाहरूलाई मुलुकमै स्थापित गराउनलाई, मुलुकमै इङ्गेज गराउनलाई यहाँ रोजगार सिर्जना गर्ने नीति हुनुपर्यो, रोजगार सिर्जना गर्नुपर्यो। उसको क्षमता अनुसारको जिम्मेवारी, जागिर, व्यवसाय, उद्यमशीलता गर्ने वातावरण बनाउनु पर्यो, जुन हामी कहाँ छैन। भइरहेका उद्योगहरू बन्द हुने परिस्थिति छ र नयाँ उद्योग दर्ता गरेर व्यवसाय गर्ने युवाहरूलाई त्यो खालको वातावरण चाहिँ मुलुकमा छैन। एउटा त्यो समस्या देखिएको छ। अर्को समस्या भनेको चाहिँ हाम्रो शिक्षा प्रणाली परम्परागत भयो, अन्तर्राष्ट्रिय स्तरको मेन पावर चाहिएको छ समाजलाई, परम्परागत शिक्षा प्रणाली छ। त्यसैले त्यो शिक्षा प्रणाली र अहिलेको आवश्यकता बिचमा म्याचिङ भएन। त्यसैले हाम्रो शिक्षा प्रणालीलाई चाहिँ परिवर्तन गर्नुपर्छ र आधुनिक शिक्षा प्रणाली एडप्ट गर्नुपर्छ। समयमा परीक्षा गर्ने, समयमा चाहिँ नतिजा प्रकाशन गर्ने र युनिभर्सिटीले सर्टिफिकेट दिइसकेको विद्यार्थी क्षमतावान, दक्षता सहितको, सिप सहितको विद्यार्थी हुनुपर्यो। त्यसका लागि सिपमूलक शिक्षामा राज्यले अलि बढी लगानी गर्ने, ध्यान दिने र यसलाई व्यवस्थित गर्ने काम गर्नुपर्छ एकातर्फ भने। अर्कोतर्फ अहिले त ग्लोबल कम्युनिटीको कन्सेप्ट छ। मान्छे, युवाहरू संसारमा म जहाँ पनि गएर बस्न सक्छु, काम गर्न सक्छु, खान सक्छु, रोजगारी गर्न सक्छु भन्ने क्षमता राख्छ। सँगसँगै उसले त्यहाँ अवसर देख्छ, सम्भावना देख्छ, यहाँ सम्भावना देख्दैन। त्यसो हुँदा राज्यले पनि के गर्नु पर्यो भने व्यापार व्यवसाय गर्न नेपालको संविधान कानुनले दिएको छ, तर त्यसलाई व्यवस्थित रूपमा गर्नु पर्यो र राज्यले त्यसका चाहिँ नियामक निकायहरू छन्, त्यो निकायहरूले चाहिँ नीति बनाउनु पर्यो र नियमित त्यसलाई अनुगमन गर्नु पर्यो र राज्यको सिस्टममा ल्याउनु पर्यो। हैन, दर्ता भएका मेन पावर कन्सल्टेन्सी छन् कि छैनन्, उनीहरूले चाहिँ कति चाहिँ राज्यलाई कर बुझाएका छन्, कति अपडेट छन् र कति सही या गलत काम गरेका छन्। गलत गरेका छन् भने तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो, सही गरेका छन् भने त्यसलाई चाहिँ प्रमोसन गर्ने काम, सपोर्ट गर्ने काम पनि राज्यले गर्नु पर्यो। त्यो नियामक निकायले त्यसको जिम्मेवारी वहन गर्नु पर्यो भन्ने मलाई लाग्छ।
दर्शकबिन, अहिलेको ज्वलन्त सवाल भनेको नेपाली युवाहरू देशबाट बाहिरिनु हो। यो जल्दो बल्दो समस्यालाई समाधान गर्नको निमित्त सम्बन्धित सबै निकायहरूले ध्यानाकर्षण गर्न आवश्यक छ र हाम्रो मुलुक भनेको प्राकृतिक स्रोत साधनले भरिपूर्ण मुलुक हो। यहाँ पनि धेरै सम्भावनाहरू रहेका छन् र जहाँ गए पनि नेपाली युवाहरूले दुःख नै गर्ने हुन्। यो विषयमा युवाहरूले सोच्न आवश्यक छ। युवा आवाजलाई लक्षित गरेर फेरि पनि उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानलबाट कार्यक्रम युवा आवाज हेर्दै गर्नुहोला। हस्त नमस्कार।